आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। तपाईहरू हेरिराख्नु भएको छ जनताको आवाज जनशक्ति अनलाइन मिडिया। म फेरि पनि न्युज बुलेटिन लिएर तपाईहरूको माझमा उपस्थित भइसकेको छु। प्रस्तोता सागर। आजको मौसम सम्बन्धी न्युज बुलेटिन हेर्नुहोस्, यस प्रकार रहेको छ। ताप्लेजुङको पाथिभरामा आजदेखि हिमपात सुरु भएको छ। त्यहाँ अवस्थित पाथिभरा धाम क्षेत्रमा यो वर्षको पहिलो पटक सामान्य हिमपात भएको छ। केही दिन यता चिसो बढिरहेको छ भने यस क्षेत्रमा आज बिहानैदेखि हलुका हिमपात भएको पाथिभरा क्षेत्र विकास समितिले जानकारी दिएको छ। हिमपातसँगै मौसम अझै चिसो बनेको छ। हिमपातले चिसो बढे पनि हिउँ परेको दृश्यले पर्यटक र तीर्थयात्रीलाई आकर्षित गर्ने र आगन्तुकहरूको सङ्ख्या बढ्ने अपेक्षा गरिएको समितिका कार्यकारी निर्देशक प्रजिन हाङबाङले जानकारी दिनुभएको छ। पाथिभरा मन्दिर धार्मिक तथा पर्यटकीय हिसाबले निकै महत्त्वपूर्ण मानिने स्थान भएकोले हिउँ परेको समयमा यस क्षेत्रमा वर्षेनी आन्तरिक पर्यटनको आगमन बढ्ने गरेको पाइन्छ। साथै तेह्रथुम, धनकुटा, सङ्खुवासभा, पाँचथरमा पनि छिटफुट रूपमा वर्षा भएको जानकारी प्राप्त भएको छ। 3794 मिटरको उचाइमा पर्ने सो मन्दिर क्षेत्रमा हिमपातका कारण यातायातमा समस्या नआए पनि चिसोबाट जोगिन तीर्थयात्रीले सतर्कता अपनाउनु पर्ने पाथिभरा क्षेत्र विकास समितिले सुझाव दिएको छ। हिमपात भएपछि जिल्लामा निकै नै चिसो बढेको छ। सदरमुकाम फुङलिङ स्थित जिल्लाभरि नै तुलनात्मक रूपमा चिसो बढेको छ, स्थानीयहरूले बताएका छन्। ताप्लेजुङ फिल्ड कार्यालयले बिहिबार बिहान त्यहाँको न्यूनतम तापक्रम 10.2 डिग्री सेल्सियस मापन भएको जनाएको छ। आजको मौसमको न्युज बुलेटिन यहीँ समाप्त भएको छ। फेरि पनि अर्को न्युज बुलेटिन लिएर उपस्थित हुने नै छौँ भन्दै जनशक्ति अनलाइन मिडिया हेर्दै गर्नुहोला। म पनि बिदा हुने अनुमति चाहन्छु। नमस्कार।